आज नेपाल पत्रकार महासङ्घको 70औं स्थापना दिवस हो। पत्रकारहरू आज पत्रकार महासङ्घको स्थापना दिवसमा आज शुभकामना आदान प्रदान, हर्ष खुसियाली मनाउने क्षणको अवस्थामा पत्रकारहरूको निशाना पर्ने, पत्रकारहरू हत्याउने र निरन्तर रूपमा मिडियामाथि आक्रमण भइरहेको बेला आज पत्रकार महासङ्घले केन्द्रीय संस्करण अनुसारै हाम्रो पत्रकार सुरेश रजक एमजी टेलिभिजनका पत्रकार मिडियामा हुनुहुन्छ, उहाँको चाहिँ हिजो घरलाई पनि निधन भएको छ।
त्यहाँ सबै खिच्नु त्यहाँ एक्लै दुईजना मात्रै खिचेर फेरि काम मेरो मात्रै काम नगर्ने। टाँगेर
उहाँको शोकमा हामी देशभरि नेपाल पत्रकार महासङ्घ आबद्ध सम्पूर्ण संस्थाहरू यो शोकमा रहेका छौँ र विरोध सभा र्यालीमा रहिरहेका छौँ। र यस कार्यक्रममा सहभागी, विरोध सभा र्यालीमा सहभागी सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै पत्रकार महासङ्घका केन्द्रीय सदस्य कमल रिमालज्यूलाई छोटो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्ते। सर यी पकडियो अनङ्क।
धन्यवाद पत्रकार महासङ्घ मोरङका सचिवज्यू, पत्रकार महासङ्घ मोरङका अध्यक्षज्यू, मेरा अग्रज तथा सहकर्मी साथीहरू, नेपाल पत्रकार महासङ्घको स्थापनाको आज 70औं वर्ष पुगेको अवसरमा हामी खुसीको क्षणमा देशभरका 88 ठाउँमा पत्रकार महासङ्घले कार्यक्रम गर्न लागिरहेको थियो। नेपाल पत्रकार महासङ्घको केन्द्रीय समिति, 10वटा प्रादेशिक समिति र 77वटा जिल्ला समितिहरूले चाहिँ कार्यक्रम गर्दै थिए। त्यसमा विभिन्न ठाउँमा पुरस्कार वितरणका कार्यक्रमहरू थिए। मोरङमा पनि ठुलो राशिसहितका पुरस्कार वितरणको कार्यक्रमहरू गरिँदै थियो। अचानक हिजो भएको आन्दोलनमा सञ्चारकर्मी सुरेश रजकमाथि चाहिँ बर्बरतापूर्ण ढङ्गले आन्दोलनका नाममा गरिएको हत्या का कारण चाहिँ हामी अहिले देशभरिका सबै कार्यक्रमहरू चाहिँ स्थगित गरेर आन्दोलनका लागि शोकमा उहाँलाई संवेदना, उहाँको परिवारमा संवेदना व्यक्त गर्नका लागि हामी चाहिँ हरेक जिल्लामा यसरी अहिले सडकमा निस्किनु परेको छ। पत्रकार महासङ्घका सबै कार्यक्रमहरू स्थगित भएका छन् र हामी अहिले सडक मार्फत चाहिँ यो पत्रकारमाथि भएको ज्यादती, सञ्चार माध्यमहरूमाथि भएको आक्रमणका विरुद्धमा छौँ। पत्रकार महासङ्घले आगामी कार्यक्रमहरू आजै अब पत्रकार कसरी अगाडि बढ्ने भनेर आजै धारणा सार्वजनिक गर्दैछ। केन्द्रीय समितिको आजको बैठकले कार्यक्रमहरू तय गरेर त्यसपछि जिल्ला जिल्लामा हामी त्यही किसिमले जानेछौँ। आजको दिन चाहिँ बिहान यो विरोध सभाका लागि मात्रै सडक सङ्घर्ष देखिने गरी एउटा विरोध सभाको कार्यक्रम गरिएको छ। यो जुन आन्दोलन विश्वभरि गरिने आन्दोलन, विभिन्न अधिकारका लागि गरिने आन्दोलनहरू हुन्छन्। यहाँ नेपालमा भएको हिजोको आन्दोलन चाहिँ एकदमै कमजोर आन्दोलन थियो, किनभने जनताको घरमा जनताको सम्पत्ति लुटिरहेका व्यक्तिहरूको चाहिँ सही सूचना प्रवाह गरिरहेका एउटा सञ्चारकर्मी क्यामेरा बोकेर उनले चाहिँ आन्दोलनकारीको गलत गतिविधिलाई निगरानी नियन्त्रण गरिरहेको र रेकर्ड गरिरहेको अवस्थामा उनीमाथि चाहिँ हत्याको प्रयास भएको छ। आन्दोलनकारीहरूले के सोचे हुन्छ भने सुरेशजीले सही सूचना ल्याउँछन् र यिनलाई मार्दाखेरि, यिनको हत्या गरिँदाखेरि चाहिँ सूचना रोकिन्छ, आफ्ना गलत क्रियाकलापहरू छोपिन्छ भन्ने चाहिँ नसोचे हुन्छ। किनभने देशभरिका दसौँ हजार पत्रकार सुरेशजी बन्न तयार छन्। आन्दोलनका नाममा गरिने हरेक गलत क्रियाकलापलाई पत्रकारले सही सूचना सार्वजनिक गर्नेछन्, रेकर्ड गर्नेछन्। यो आन्दोलनको, हिजोको आन्दोलनको पछाडि चाहिँ एउटा अलिकति अगाडिको कुरा बुझ्दा के देख्न सकिन्छ भने पूर्व राजा ज्ञानेन्द्रले गएको फागुन 6 गते पोखराबाट चाहिँ यो देशका लागि चाहिँ केही गर्न पर्यो, देश डुब्न आँट्यो भन्ने किसिमको चाहिँ अभिव्यक्ति दिएको हुनाले पूर्व पञ्चहरू र पूर्व राजा ज्ञानेन्द्रका समर्थकहरूले चाहिँ त्यही मरिसकेको एउटा चाहिँ राज संस्थालाई फेरि बिउताउनका लागि यो आन्दोलनका नाममा चाहिँ अराजक गतिविधि गरिरहेको छ। पत्रकार महासङ्घले यस्ता खालका गतिविधि र मरिसकेको राजतन्त्र उकास्न गरिने क्रियाकलापलाई कहिले पनि समर्थन गर्दैन भन्दै मृतक परिवारलाई, मृतक सुरेशजीको परिवारलाई सरकारले राहत सहानुभूति दियोस् र सुरेशजीलाई एउटा शहीदको रूपमा चाहिँ सम्मान गरियोस् भन्ने सरकारसँग माग गर्दै मेरो भनाइ यही अन्त गर्दछु।
धेरै धेरै धन्यवाद छ केन्द्रीय सदस्यज्यूलाई। हाम्रो जुन आज पहिलो चरणको कार्यक्रम रहेको छ, सुरेशजीको जुन हत्या भएको छ, पहिलो चरणको महासङ्घको केन्द्रीय कार्यक्रम अनुसार पहिलो चरणमा आज हामी विरोध सभा र र्याली कार्यक्रम गरेका छौँ। यो कार्यक्रम सुरेशले न्याय नपाउन्जेल, सुरेशले हत्यारालाई कारवाही नहुन्जेल पत्रकार महासङ्घ निरन्तर रूपमा लाग्नेछ र यो कार्यक्रममा सम्पूर्ण सहभागी साथीहरूलाई पनि हामी धन्यवाद दिँदै यो आजको विरोध सभा र्यालीलाई समापन गर्नको लागि पत्रकार महासङ्घ मोरङ अध्यक्ष सुशीला पाठकज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सबैलाई। आज हामी एकदमै दुःख क्षणमा छौँ। विशेष गरी आज हाम्रो पत्रकार 17औं स्थापना दिवस पत्रकार महासङ्घ मोरङले पनि पुरस्कार वितरण कार्यक्रम राखेको थियो र हिजो बेलुका हामीले 9 बजे कार्यक्रम स्थगित गरेका छौँ केन्द्रको सर्कुलर अनुसार। विशेष गरी हाम्रो पत्रकार साथी सुरेश रजक जो हिजो निर्मम तरिकाले मारिनु भएको छ, यसलाई म मारिएकै भन्न चाहन्छु, किनभने एउटा रिपोर्टिङको क्रममा हामी पनि पत्रकार हौँ, बिहानदेखि बेलुकासम्म क्यामेरा लिएर फिल्डमा खटिएको पत्रकारलाई थाहा हुन्छ, श्रमजीवी पत्रकारलाई थाहा हुन्छ, उसको पसिनाको मूल्य के छ भने हामीलाई थाहा भएको छ। जसले गर्दा एउटा श्रमजीवी पत्रकार मर्नु भएको छ, निरीह पत्रकारमाथि यसरी राज्य सत्ता भन्दा पनि विशेष गरी एउटा आन्दोलनकारीले चाहिँ पत्रकारलाई यसरी निर्मम तरिकाले घरमाथि गएर रिपोर्टिङ गरिरहेको पत्रकारलाई चाहिँ बाहिरबाट चुकुल लगाएर बाहिर निस्किन नदिएर मारिएको भनेर जुन समाचार आइरहेको छ, यसमा सम्पूर्ण पत्रकार महासङ्घ मोरङ लगायत मेरो व्यक्तिगत तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु। र यहाँ हामीले हिजोको कार्यक्रम स्थगित गरिरहँदा आज हामीले अचानक विरोध सभा र एउटा सानो र्याली सुरु गरेका छौँ। हाम्रो यो पहिलो चरणको कार्यक्रम हो। यस पछाडि हामी केन्द्रको सर्कुलर र हामीले पछाडि उहाँले न्याय नपाए ज्यालसम्म हामी निरन्तर खबरदारी गरिरहन्छौँ। किनभने सुरेशजी मात्रै होइन, म पनि एउटा क्यामेराम्यान पनि हो, रिपोर्टर पनि हो र यहाँ उपस्थित सम्पूर्ण साथीहरू कुनै न कुनै मिडियामा काम गर्नुहुन्छ, लामो समयदेखि काम गरिरहनु भएको छ र यस्ता घटना आइन्दा कोही पनि सुरेश बन्नु नपरोस् अबका दिनदेखि। र यस्ता घटनाहरूमा राज्यले भयो तुरन्त जसले यस्ता घटना घटाएका छन् तुरन्त न्याय पाइयोस् र सुरेशजीमाथि न्याय होस् भन्ने हाम्रो माग छ। र यहाँ हाम्रा सम्पूर्ण साथीहरू उपस्थित हुनुभएको छ। पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू हुनुहुन्छ, अग्रज पत्रकारहरू हुनुहुन्छ र यसै हाम्रो कार्यक्रम लामो नभएको कारणले गर्दाखेरि यो मिडियामाथि अहिले विशेष गरी कुराकानी गर्नुभन्दा हाम्रो केन्द्रीय सदस्यज्यूले पनि कुरा राखिसक्नु भएको छ। मिडियामाथिको आन्दोलन पनि चर्किरहेको अवस्था छ। हिजो मात्रै Kantipur television, Himalaya television, Annapurna post लगायतका विभिन्न मिडियामाथि पनि जुन आन्दोलन गरिएको छ, सपिङ मलमाथि आन्दोलन गरिएको छ। आन्दोलनका नाममा यी अराजक तत्त्व गतिविधिलाई राज्यका तर्फबाट कसरी हुन्छ न्याय दिलाउनु पर्यो र एउटा सुरेश मात्रै होइन, सुरेश हजारौँ सुरेश जन्मन सक्छन् यदि न्याय पाएन भने। र यही कुरामा ध्यान आकर्षण गर्दै आजको कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार महासङ्घ केन्द्रीय नेतृत्व, पत्रकार महासङ्घ प्रदेश नेतृत्व र सम्पूर्ण विभिन्न।